एचसीएफमा यो भिडियोमा म तपाईलाई लङ क्वेसनमा सोध्न सक्ने खालको विभिन्न क्वेसनहरूको तपाईलाई सोलुसन गरेर देखाउँछु। फर्स्टमा भनेको अलिकति सजिलै खालको छ। नम्बर वानमा के छ त भन्दाखेरि 3x square plus 6x plus 3 छ एन्ड सेकेन्ड एक्सप्रेसन भनेको 4x square plus 8x plus 4 छ। सोलुसन लेख्छौँ हामी। सोलुसन पछाडि हाम्रो फर्स्ट एक्सप्रेसन भनेको 3x square plus 6x plus 3 छ। अब यसमा भनेको तपाईको 3 कमन आउँछ, x square plus 2x plus 1 हुन्छ। अब यसमा तपाईले हेर्नुभयो भने यो भनेको के छ त भन्दाखेरि फर्स्ट एन्ड लास्ट जुन फ्याक्टरको जुन एउटा तरिका छ फर्स्ट एन्ड लास्ट भन्ने, त्यो तरिका अपनाए पनि हुन्छ अथवा तपाईले डाइरेक्ट रूपमा फर्मुलाको फर्ममा लाँदा पनि केही फरक पर्दैन। फर्स्ट एन्ड लास्ट भनेको जस्तो फर्स्ट यक्स स्क्वायर छ, लास्ट भनेको 1 छ। यक्स स्क्वायर र 1लाई तपाईले मल्टिप्लाई गर्नुभयो भने यक्स स्क्वायर हुन्छ। अब यो बिचको पार्ट जुन यक्स 2x छ, अब यो 2x लाई तपाईले यसरी टुक्र्याउनु पर्यो कि जोड्दा अथवा घटाउँदा 2x आउनु पर्यो अनि त्यो टुक्राहरूलाई तपाईले मल्टिप्लाई गर्यो भने चाहिँ यक्स स्क्वायर आउनु पर्यो। यसो गर्दाखेरि यक्स प्लस यक्स भनेको के हो त भन्दाखेरि 2x हुन्छ। अब यक्स र यक्स मल्टिप्लाई गर्यो भने यक्स स्क्वायर हुन्छ। अब यो कुरा चाहिँ हामीले यसरी चाहिँ 2x लाई टुक्र्याउनु पर्यो। फर्स्ट स्टेपमा भनेको यक्स स्क्वायर जस्ताको तस्तै यक्स प्लस यक्स प्लस 1 हुन्छ। अब फर्स्ट स्टेपमा यो दुईटा अनि त्यसै गरी यो लिनु पर्यो हामीले 3 को 3। अब यसमा यो दुईटा यक्स स्क्वायर प्लस यक्समा चाहिँ यक्स कमन हुन्छ, x plus 1 x plus 1 3 जस्ताको तस्तै यक्स प्लस 1 त्यसै गरी यो यक्स प्लस 1। अब फर्स्ट स्टेपलाई म यतिकै छोडिदिन्छु। अब हाम्रो ध्यान भनेको सेकेन्ड एक्सप्रेसनतिर जान्छु। सेकेन्ड एक्सप्रेसनमा के छ त भन्दाखेरि 4x square plus 8x plus 4 छ। अब यसमा तपाईले 4 यहाँ 8 छ, यहाँ 4 हुँदाखेरि हाम्रो कमन के आउँछ त भन्दाखेरि 4 आउँछ, x square plus 2x plus 1 हुन्छ। अब तपाईले यहाँ हेर्नुभयो भने यो x square plus 2x plus 1 भनेको यहाँ पनि तपाईले देख्न सक्नुहुन्छ x square plus 2x plus 1 भनेको अब हामी डाइरेक्ट रूपमा के लेख्छौँ भन्दाखेरि x plus 1 x plus 1 यसरी लेख्छौँ, केही फरक पर्दैन यसरी लेख्दाखेरि। अब सेकेन्ड एक्सप्रेसन हामीले यसरी गरिसकेपछि हाम्रो एचसीएफ भनेको के हुन्छ भन्दाखेरि यहाँ तपाईले देख्न सक्नुहुन्छ x plus 1 यहाँ पनि छ, यहाँ पनि छ x plus 1। First step हामी यो एउटा x plus 1 लेख्छौँ। अर्को पनि केही छ कि भनेर हेऱ्यो भने तपाईँले यहाँ अर्को x plus 1, यहाँ पनि x plus 1 छ, x plus 1 यो नै हाम्रो एचसीएफ हो। सो यसरी तपाईँले यस्तो क्वेसनको एचसीएफ यसरी निकाल्नु पर्ने हुन्छ। सो अर्को क्वेसन भनेको नम्बर 2 मा x को power 3 y plus 2x square y square plus x y 3 and 2x 3 plus 4x square y plus 2x y square. Solution लेख्छु म। त्यस पछाडि भनेको फर्स्ट एक्सप्रेसन इक्वल टु x को power 3 y plus 2x x square y square plus x y cube छ। अब यसमा तपाईले हेर्नुभयो भने सबैमा चाहिँ यक्स वाई छ, यहाँ एउटा यक्स छ भनेको हाम्रो मिनिमम जति छ त्यही कमन लिन्छौँ, एउटा यक्स हुन्छ, त्यसै गरी यहाँ एउटा वाई भएको हुनाले यसरी वाई कमन लिन्छौँ र अब एउटा यक्स बाहिर आइसक्दाखेरि यहाँ यक्स पावर 3 को ठाउँमा हामी यक्स स्क्वायर लेख्छौँ। अब वाई यहाँ आइसकेको छ, हामी यत्तिकै लेख्छौँ, प्लस 2 जस्ताको तस्तै यक्स स्क्वायरमा एउटा यक्स बाहिर आइसक्यो, यक्स मात्र लेख्छौँ, वाई स्क्वायरमा एउटा वाई बाहिर आइसक्यो, एउटा वाई मात्र लेख्छौँ, प्लस यक्स एउटा बाहिर आयो, वाई एउटा बाहिर आयो, बाँकी भनेको वाई स्क्वायर हुन्छ। अब तपाईले यो हेर्नुभयो भने x square plus 2x plus y square भनेको के हो त भन्दाखेरि ए प्लस बी को होल स्क्वायर तपाईलाई थाहा छँदैछ, यो भनेको a square plus 2ab plus b square यो फर्ममा चाहिँ छ यो। त्यसैले अब हामीले यसलाई चाहिँ ए प्लस बी को होल स्क्वायरको फर्ममा चाहिँ लेख्न मिल्छ। त्यो भनेको के हो त भन्दाखेरि यक्स प्लस वाई को होल स्क्वायर हो। अब यसलाई टुक्राएर लेख्छु म x y x plus y, त्यसै गरी यक्स प्लस वाई।
फर्स्ट एक्सप्रेसनलाई हामी यत्तिकै छोड्छौँ, योभन्दा सिम्प्लिफाई गर्न मिल्दैन। सो अब हाम्रो ध्यान भनेको सेकेन्ड एक्सप्रेसनतिर जान्छौँ। सेकेन्ड एक्सप्रेसनतिर के छ त भन्दाखेरि 2x को पावर 3 प्लस 4x square y छ प्लस 2xy square छ। अब यसमा कमन भनेको सबैमा 2 छ, यहाँ 2 छ, यहाँ पनि 2 इन्टु 2 छ, त्यसै गरी यहाँ 2 छ, 2 एउटा त आउने नै भइहाल्यो। अनि यक्स पनि सबैमा छ भन्दाखेरि अब यहाँ मिनिमम यक्स एउटै मात्र भएको हुनाले हामी एउटा यक्स मात्र यहाँ कमन लिन्छौँ। यो भनेको अब भनेको 2x आइसकेको छ, यहाँ 2x cube हुँदाखेरि हाम्रो यक्स स्क्वायर मात्र हुन्छ यहाँ, प्लस 2xy छ, अनि यो भनेको 2x बाहिर आइसकेको छ, अब बाँकी भनेको y square हुने भयो। अब यो पनि के भयो त भन्दाखेरि 2x जस्ता तस्तै हुने भयो, x square plus 2x plus y square भनेको यक्स प्लस वाईको होल स्क्वायर। अब यसलाई भनेको 2x x plus y x plus y यसरी लेख्न सकिन्छ। अब तपाईँले फर्स्ट एक्सप्रेसन र सेकेन्ड एक्सप्रेसन हेर्नुभयो भने एचसिएफ भनेको तपाईँले अब इजिली लेख्न सक्नुहुन्छ। कमन कुराहरू के के छ त, यहाँ एउटा यक्स छ, यहाँ पनि एउटा यक्स छ, त्यसैले हामी यहाँ एउटा यक्स लेख्छौँ। त्यसै गरी अर्को भनेको यक्स प्लस why, अनि त्यसै अर्को यक्स प्लस why चाहिँ कमन छ, यो नै हाम्रो एचसिएफ हो। अथवा तपाईँले यसलाई भनेको यक्स यक्स प्लस वाईको होल स्क्वायरको रूपमा पनि लेख्न सक्नुहुन्छ, केही फरक पर्दैन जसरी लेखे तापनि। त्यस्तै नम्बर 3 मा के छ त भन्दाखेरि 8x को पावर 3 प्लस 27y को पावर 3। त्यसै गरी सेकेन्ड एक्सप्रेसन भनेको 16x को power 4 plus 36x square y square plus 81y को पावर 4 एन्ड थर्ड एक्सप्रेसन भनेको 4x को power 3 minus 6x square y plus 9xy square. First expression भनेको फर्स्ट एक्सप्रेसन इक्वल टु 8x को पावर 3 प्लस 27y को पावर 3। अब यस्तो खालको क्वेसनलाई हामीले कसरी सिम्प्लिफाई गर्ने भन्दाखेरि अब तपाईले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि यो x को पावर 3 त्यसै गरी y को पावर 3 हुँदाखेरि यो अगाडि आएको जुन कोएफिसिएन्ट छ यसलाई पनि हामीले 3 को कुनै समथिङ भ्यालुको पावर 3 चाहिँ लान सकिन्छ कि सकिँदैन भनेर हेर्नुपर्ने हुन्छ। सो 8 भनेको के हुन्छ भन्दाखेरि 2 इन्टु 2 इन्टु 2, यो भनेको 2 को पावर 3 हुन्छ। त्यसै गरी 27 भनेको 3 इन्टु 3 इन्टु 3 हुन्छ, यो भनेको 3 को पावर 3 हुन्छ। अब हामीले के लेख्न सकिन्छ भन्दाखेरि 2x को होल पावर भनेको 3 हुन्छ प्लस 3y को होल पावर भनेको 3 हुन्छ। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। यो किन भन्दाखेरि अब यति यसरी हामीले यो फर्ममा लेखिसकेपछि यसलाई भनेको a cube plus b क्युबको फर्मुलामा चाहिँ हामीले कन्भर्ट गर्न मिल्छ। यो भनेको a plus b a square minus ab plus b square हुन्छ। अब यो खालको फर्मुला भनेको मैले तपाईलाई सुरुवातमा पनि बताइसकेको छु कि अब कति इम्पोर्टेन्ट छ भन्ने कुरा। अब जस्तै a plus b भनेको 2x plus 3y भइहाल्यो। अब a square भनेको 2x को होल स्क्वायर माइनस ab भनेको 2x dot b भनेको a भनेको 2x भइहाल्यो, b भनेको 3y plus 3y को होल स्क्वायर, b square भनेको 2x plus 3y जस्ता तस्तै भयो। यो भनेको 2x को होल स्क्वायर भनेको 4x square minus 2x 3y भनेको 6xy plus 3y को होल स्क्वायर भनेको 9y square हुन्छ। अब हामी फर्स्ट एक्सप्रेसनमा यतिकैमा रोक्छौँ। अब हाम्रो ध्यान भनेको सेकेन्ड एक्सप्रेसनतिर जान्छौँ। सेकेन्ड एक्सप्रेसनमा के छ त भन्दाखेरि 16 x को पावर 4 छ, अलिक क्लियर भएन, 16 x को power 4 plus 36 x square y square plus 81 y को पावर 4 छ। अब यो भनेको के हो त भन्दाखेरि अब हामीले भनेको यो 16 x को पावर 4 लाई चाहिँ हामीले कसरी लेख्न सकिन्छ भन्दाखेरि यो भनेको 4x स्क्वायरको होल स्क्वायरको रूपमा लेख्न सकिन्छ। त्यसै गरी अब यहाँ 36 x square y square छ, अब यो a को रूपमा हुने भयो। अब यो भनेको हाम्रो b को रूपमा लेख्दाखेरि यो 81 भनेको के हो त भन्दाखेरि 9 स्क्वायर भयो। अब यो भने 81 वाइको पावर 4लाई चाहिँ हामीले 9 वाइ स्क्वायरको होल स्क्वायरको रूपमा लेख्न सकिन्छ। अब त्यसैले अब हामी के लेख्छौँ भन्दाखेरि 2 इन्टु ए भनेको 4 x square into b भनेको चाहिँ यो 9 वाइ स्क्वायरको रूपमा लेख्छौँ प्लस 9 वाइ स्क्वायरको होल स्क्वायर, यो भनेको 81 वाइको पावर 4 हुन्छ यो भनेको। अब यहाँ तपाईँले हेर्नुभयो भने 9 चौको 36 दुना 72 हुन्छ। अब यहाँ कति छ भन्दाखेरि 36 एक्स स्क्वायर वाइ स्क्वायर मात्र छ, तर यहाँ आइदियो कति भन्दाखेरि 72 एक्स स्क्वायर वाइ स्क्वायर आयो। अब हामीले के गर्ने भन्दाखेरि माइनस 36 एक्स स्क्वायर वाइ स्क्वायर गर्ने हो। यति गरिसकेपछि यो एक्सप्रेसन र यो एक्सप्रेसन भनेको एक आपसमा इक्विभ्यालेन्ट छ। अब हामीले यति पार्टलाई हेर्ने हो भने यो भनेको ए प्लस बीको होल स्क्वायरको फर्ममा चाहिँ छ, भनेको a square plus 2ab plus b स्क्वायरको रूपमा चाहिँ छ। अब ए भनेको के छ त भन्दाखेरि 4 एक्स स्क्वायर प्लस बी भनेको 9, या मैले लेख्न 9 वाइ स्क्वायर लेख्न भुलेछ। अनि त्यसै गरी भनेको 9 वाइ स्क्वायरको अब ए प्लस बीको होल स्क्वायर भनिसकेपछि हामीले यहाँ स्क्वायर लेख्नु परिहाल्यो, माइनस 36 एक्स स्क्वायर वाइ स्क्वायर हुने भयो। अब 4 x square plus 9 y स्क्वायरको होल स्क्वायर माइनस अब 36 एक्स स्क्वायर वाइ स्क्वायर भनेको के हो त भन्दाखेरि अब 36 भनेको हाम्रो के हो त भन्दा के को स्क्वायर भन्दाखेरि 6 को स्क्वायर हो। अब 6 एक्स वाइको होल स्क्वायर लेख्यो भने हामीले यो 36 एक्स स्क्वायर वाइ स्क्वायर चाहिँ इक्विभ्यालेन्ट हुन्छ। अब यो किन गरेको भन्दाखेरि जस्तो यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लानको लागि हामीले यो गरेको हो सबै। अब a square plus b square a square minus b square भनेको a plus b a minus b, तपाईँलाई थाहा छँदैछ यो भनेको। अब हामी के गर्छौँ भन्दाखेरि यो सबै भनेको यति पार्ट भनेको ए हुन्छ, यति भनेको बी हुन्छ। ए प्लस बी भनेको ए भनेको 4 x square plus 9 y square plus b भनेको 6 एक्स वाइ। त्यसै गरी अब 4 x square plus 9 y square minus b भनेको माइनस बी 6 एक्स वाइ। अब यसलाई अलि स्ट्यान्डर्ड तरिकाले लेख्दाखेरि 4 x square plus 6 x y plus 9 y square हुन्छ, 4 x square minus 6 x y plus 9 y square हुन्छ। अब सेकेन्ड एक्सप्रेसनलाई हामी यतिकैमा टुङ्ग्याउँछौँ। अब हामी के गर्छौँ भन्दाखेरि थर्ड एक्सप्रेसनतिर हाम्रो ध्यान जान्छ। अब थर्ड एक्सप्रेसन भनेको 4 एक्स क्युब छ। थर्ड एक्सप्रेसन भनेको 4 x cube minus 6 x square, त्यसै 6 एक्स स्क्वायर वाइ पनि छ। लास्ट भनेको के छ त भन्दाखेरि प्लस 9 एक्स वाइ स्क्वायर छ, प्लस 9 एक्स वाइ स्क्वायर छ। अब यो हाम्रो थर्ड एक्सप्रेसन भयो। अब तपाईँले यहाँ हेर्नुभयो भने के हुन्छ भन्दाखेरि यसमा यक्सको पावर 3 छ, यक्स स्क्वायर छ, यहाँ भनेको यक्स एउटा छ। फर्स्ट अफ अल भनेको हामी यहाँ एउटा यक्स कमन लिन्छौँ अनि बाँकी कुरा भनेको 4 x square minus 6 x y plus 9 x यता आइसकेको छ, बाँकी भनेको वाइ स्क्वायर हुन्छ। अब थर्ड एक्सप्रेसनमा पनि हामी यतिभन्दा फर्दर चाहिँ केही गर्न सक्दैनौँ। त्यसैले अब हामी के गर्छौँ भन्दाखेरि एचसीएफ भनेको सबैमा कमन कुरा के छ त, यहाँ 4 x square minus 6 y plus 9 y square छ। यहाँ पनि तपाईँले हेर्नुभयो भने 4 x square minus 6 x y plus 9 y square छ। अब यो कुरा माथि फर्स्ट एक्सप्रेसनमा छ कि छैन हामी हेर्छौँ। 4 x square minus 6 x y plus 9 y square यहाँ पनि छ, माइनस 6 वाई प्लस 9। सो अब यो नै के हुने भयो भन्दाखेरि हाम्रो एचसीएफ हुने भयो, भनेको 4 x square minus 6xy plus 9y square, यो नै हाम्रो एचसिएफ हुने भयो। सो यसरी कहिलेकाहीँ लङ क्वेसनमा भनेको चाहिँ कहिलेकाहीँ भन्दा पनि म्याक्सिमम् टाइममा चाहिँ तीनवटा एक्सप्रेसन दिएर चाहिँ एचसिएफ निकाल्नु भनेर चाहिँ हामीलाई क्वेसन सोधिराखेको हुन्छ। अब यस्तो बेलामा भनेको तपाईँले फर्स्ट एक्सप्रेसन निकाल्ने, त्यस पछाडि सेकेन्ड एक्सप्रेसन, त्यस पछाडि थर्ड एक्सप्रेसन निकालेर सबैको चाहिँ कमन फ्याक्टर के छ त त्यो हामीले हेरेर चाहिँ एन्सर निकाल्नुपर्ने हुन्छ। जस्तै यो केसमा भनेको 4x square minus 6xy plus 9y square चाहिँ यो कमन फ्याक्टर भयो, यो नै हाम्रो एन्सर भयो। सो अब नम्बर 3 पछाडि हाम्रो ध्यान भनेको नम्बर 4 मा जान्छ। अब नम्बर 4 मा क्वेसन यस्तो खालको छ, a square minus b square minus 2bc minus c square छ एन्ड सेकेन्ड एक्सप्रेसन भनेको a cube minus 3ab a minus b minus b cube minus c cube छ। अब यस्तो हुँदाखेरि अब यसलाई कसरी गर्ने भन्दाखेरि फर्स्ट एक्सप्रेसन लेख्छ हामी, सोलुसन लेखेर पहिला फर्स्ट एक्सप्रेसनलाई हामी सिम्प्लिफाई गर्छौँ। अब भनेको a square minus b square minus 2bc minus c square. अब यस्तो क्वेसनमा हामीले ख्याल गर्नुपर्ने कुरा के हो त भन्दाखेरि जस्तो ए प्लस बीको होल स्क्वायरमा पनि 2ab आइराखेको हुन्छ, ए माइनस बीको होल स्क्वायरमा पनि 2ab चाहिँ आइराखेको हुन्छ। त्यसैले अब हाम्रो ध्यान भनेको चाहिँ यो 2ab term जुन छ त्यसलाई चाहिँ हामीले फोकस गर्नु पर्यो। अब यसो हुँदाखेरि जस्तो यहाँ बी छ, यहाँ बी स्क्वायर छ, यहाँ सी छ भनेपछि यहाँ सी स्क्वायर छ भनिसकेपछि हामी यति कुरालाई चाहिँ एकै ठाउँमा केन्द्रित गर्छौँ। सो अब ए स्क्वायर पहिला लिन्छौँ अनि त्यसपछि माइनस कमन लिएर b square plus 2bc plus c स्क्वायरलाई एक ठाउँमा लेख्छौँ। अब यो भनेको के भयो त भन्दाखेरि जस्तो ए प्लस बीको होल स्क्वायर भनेको a square plus 2ab plus b square, a plus बीको whole square भनेको यो फर्मुला हो। अब जस्तो यो फर्मुलाको तपाईँले योसँग कम्पेयर गर्नुभयो भने यो पनि के छ त भन्दाखेरि ए प्लस बीको होल स्क्वायरको फर्ममा चाहिँ छ। अब यहाँ ए भनेको के छ, बी छ, त्यसै गरी सी भनेको प्लस सी भनेको सरी यो सी चाहिँ बीको फर्ममा छ। अब बी प्लस सीको होल स्क्वायर लेख्नु पर्ने भयो। अब जस्तै बी प्लस सीको तपाईँले यदि बी प्लस सीको होल स्क्वायरलाई तपाईँले यो फर्ममा लेख्नुभयो भने ए स्क्वायर भनेको b square plus 2a भनेको बी भइहाल्यो, बी भनेको सी भइहाल्यो, प्लस बी स्क्वायर भनेको सी स्क्वायर हुने भयो। अब यो के छ त, योसँग इक्वल छ। अब यो कुरा चाहिँ हामी यसरी मिलाएको हो। अब फेरि यति गरिसकेपछि हामी यतिकैमा टुङ्गिने होइन। अब जस्तै के छ त भन्दाखेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा चाहिँ यो गएको छ। अब हामीलाई के थाहा छ त भन्दाखेरि a square minus b square भनेको a plus b a minus b हुन्छ भन्ने कुरा हामीलाई थाहा छँदैछ। यो चाहिँ म्याक्सिमम युज हुने फर्मुला हो यसमा चाहिँ। अब ए भनेको यहाँ चाहिँ ए नै छ, प्लस बी भनेको बी प्लस सी नै छ। अब त्यसै गरी ए माइनस बी भनेको ए को ठाउँमा जस्ता तस्तै माइनस हुँदाखेरि चाहिँ हामीले यो ब्राकेटलाई चाहिँ खोल्नुपर्ने हुन्छ, बी प्लस सी। अर्को स्टेपमा म ब्राकेट खोल्छु, a plus b plus c, त्यसै गरी ए यो माइनसले यो ब्राकेट खोल्दाखेरि सबै माइनस हुन्छ, माइनस बी माइनस सी हुन्छ। यसरी हामीले फर्स्ट एक्सप्रेसनलाई चाहिँ यहीँ रोक्छौँ। अब हाम्रो ध्यान भनेको सेकेन्ड एक्सप्रेसनतिर जान्छौँ। Second expression equal to a cube minus 3ab a minus b minus b cube minus c cube. अब हामीले फर्स्ट स्टेपमा भनेको ए क्युब यो ब्राकेट खोल्छौँ, plus three sorry minus 3 a square b, यो माइनस यो पनि माइनस हुँदाखेरि प्लस हुन्छ, 3 a b square minus b cube minus c cube हुन्छ। अब हामीलाई के थाहा छ त भन्दाखेरि यति पार्ट भनेको चाहिँ के हो त भन्दाखेरि ए माइनस बीको होल क्युब, यति त तपाईँलाई थाहा छँदैछ। अब हामीले के लेख्छौँ भन्दाखेरि यो पार्टलाई ए माइनस बीको होल क्युब माइनस सीको यसरी लेख्छौँ, यसलाई पनि क्युबको रूपमा। अब यति भइसकेपछि फेरि के भयो त भन्दाखेरि यो भनेको ए क्युब माइनस बी क्युबको फर्मुलामा चाहिँ गयो। अब यो भनेको के हो त भन्दाखेरि a minus b a square plus ab plus b square चाहिँ हुन्छ। अब ए भनेको ए माइनस बीलाई ए को रूपमा, सी भनेको बी को रूपमा छ। अब ए माइनस बी भनेको ए भनेको ए माइनस बी, अब माइनस बी भनेको हाम्रो यो केसमा के छ त भन्दाखेरि माइनस सी हुन्छ। अब ए स्क्वायर भनेको के हो त भन्दाखेरि ए माइनस बीको होल स्क्वायर भइहाल्यो, प्लस एबी भनेको ए माइनस बी, बी भनेको सी प्लस बी स्क्वायर भनेको सी स्क्वायर हुने भयो यसरी। अब यो भनेको जस्ताको तस्तै लेख्छु a minus b minus c। अब यसलाई चाहिँ ब्राकेट खोल्दाखेरि ए माइनस बीको होल स्क्वायर भनेको a square minus 2ab plus b square हुन्छ। त्यसै गरी यो ए माइनस बीलाई सीले मल्टिप्लाई गर्दाखेरि प्लस एसी माइनस बिसी हुन्छ, प्लस सी स्क्वायर हुन्छ। अब यो जस्ताको तस्तै लेख्छु म। अब यसमा चाहिँ कुनै केही गर्नु नमिल्ने भएको हुनाले, योभन्दा सिम्प्लिफाई गर्ने ठाउँ नभएको हुनाले म के गर्छु भन्दाखेरि यो सेकेन्ड एक्सप्रेसनलाई चाहिँ यत्तिकै छोडिदिन्छु। अब हाम्रो क्वेसनमा के थियो त भन्दाखेरि फर्स्ट एक्सप्रेसन र सेकेन्ड एक्सप्रेसन थियो। अब दुईवटा एक्सप्रेसन हेरिसकेपछि अब एचसीएफ के हुन्छ त यहाँ भन्दाखेरि, जस्तो यहाँ तपाईँले हेर्नुभयो भने फर्स्ट एक्सप्रेसनबाट a plus b plus c छ, a minus b minus c छ। अब सेकेन्ड एक्सप्रेसनमा a minus b minus c छ अनि यो कुरा छ। अब यो दुईटामा कमन कुरा के छ त भन्दाखेरि a minus b minus c छ। यो नै हाम्रो एन्सर हो। नम्बर 4 पछाडि नम्बर 5 मा पनि झन्डै यस्तै यस्तै खालको क्वेसन छ। क्वेसनमा के छ त भन्दाखेरि यक्स स्क्वायर छ minus y square minus 2yz minus z square छ and y square minus z square minus 2zx minus x square छ। अब यस्तो खालको क्वेसन हुँदाखेरि अब हामीले के ध्यान दिनु पर्यो भन्दाखेरि पहिला सोलुसन लेखेर फर्स्ट एक्सप्रेसन हेर्नु पर्यो। फर्स्ट एक्सप्रेसनमा x square minus y square minus 2yz minus z square छ। अब हाम्रो के छ त भन्दाखेरि यहाँ वाइ छ, यहाँ जेड छ भनिसकेपछि हामीले यहाँ वाइ छ यहाँ जेड हुँदाखेरि यति एक्सप्रेसनलाई हामी एकै ठाउँमा ल्याउँछौँ। त्यो भनेको यक्स स्क्वायर लेख्छौँ, माइनस कमन लिएर y square plus 2yz plus z square यसरी लेख्छौँ। अब यक्स स्क्वायर, अब यो पार्ट भनेको के भयो त भन्दाखेरि योभन्दा अगाडि मैले भनिसकेको छ कि यो भनेको ए प्लस बीको होल स्क्वायरको फर्ममा चाहिँ गएको छ, भनेको a square plus 2ab plus b स्क्वायरको रूपमा। अब हामीले के लेख्न सकिन्छ भन्दाखेरि why plus be भनेको जेडको होल स्क्वायर यसरी लेख्न सकिन्छ। अब फेरि यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा चाहिँ गएको छ, भनेको a plus b a minus b, a भनेको यक्स भइहाल्यो प्लस बी भनेको why plus Z, त्यसै गरी ए माइनस बी भनेको यक्स माइनस, अब यसलाई म डाइरेक्ट यो माइनसले ब्राकेट खोल्छु, यो why plus जेडलाई माइनसले खोल्दाखेरि माइनस why minus Z हुन्छ। अब हाम्रो फर्स्ट एक्सप्रेसन यहीँ सकिन्छ, हाम्रो ध्यान भनेको सेकेन्ड एक्सप्रेसनतिर जान्छ। अब सेकेन्ड एक्सप्रेसनमा के छ त भन्दाखेरि y square minus z square minus 2zx minus x square छ। अब तपाईँले यहाँ हेर्नुभयो भने जेड यक्स छ, अब जेड यहाँ छ यक्स यहाँ छ भनेपछि हामी यति कुरालाई चाहिँ एक ठाउँमा केन्द्रित गर्छौँ। वाइ स्क्वायर माइनस कमन लिन्छौँ, z square plus 2zx plus x square भनेको वाइ स्क्वायर। अब यो भनेको फेरि के भयो त भन्दाखेरि जेड प्लस यक्सको होल स्क्वायर। अब यो भनेको ए को रूपमा, यो भनेको बी को रूपमा, यो फेरि के भयो त भन्दाखेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो। ए प्लस बी भनेको y plus z plus x भइहाल्यो। अब त्यसरी ए माइनस बी भनेको why minus यो ब्राकेटलाई म डाइरेक्ट खोल्छु, जेड हुन्छ माइनस यक्स हुन्छ। अब यसलाई अलिकति सिस्टमेटिक तरिकाले लेख्दाखेरि x plus y plus z, त्यसै गरी यक्सलाई minus x plus y minus z यसरी लेख्छु। अब तपाईँले फर्स्ट एक्सप्रेसन र सेकेन्ड एक्सप्रेसनमा हेर्नुभयो भने x plus y plus z, त्यसै गरी यसमा पनि x plus y plus z चाहिँ बराबर छ, तर यो एक्सप्रेसन भनेको चाहिँ इक्वल छैन। यहाँ प्लस यक्स छ, यहाँ भनेको माइनस यक्स छ। त्यसैले एचसीएफ भनेको के भयो भन्दाखेरि x plus y plus z भयो। यो नै हाम्रो एन्सर हो। सो यसमा मैले पाँचवटा क्वेसन गरेको छु, अलिकति सोध्ने खालको, अलिकति लङ फर्मको क्वेसनहरू र अर्को खालको क्वेसनहरू भनेको म तपाईँलाई नेक्स्ट भिडियोमा बताउने छु। Thank you.